भनिदिन्छ भनेर।
ओके साथीहरू, welcome back to another vlog. आजको न्यू डे न्यू ब्लगमा सबैजनालाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। र आजको यो माहौल भनेको सानो यसो खाना खाने कार्यक्रम मात्रै हो साथीहरू, त्यस्तो खासै ठुलो केही त होइन। म यो लुगा देख्ने बित्तिकै वासिङ मेसिन किन्नु मन लाग्छ।
लाइन जानु
लाइन जानु साथ इन्भर्टर किन्नु मन लाग्छ, त्यस्तो पो छु त म त साथीहरू। यहाँसम्मको ज्ञानी मान्छे छु क्या। कता गयो छुट्टी? मलाई लाइन गयो भने इन्भर्टर किन्नु मन लागिहाल्छ, सोधी पनि हाल्छु रेटहरू के कसो होइन। लुगा धुने बेला म फेरि वासिङ मेसिन किनिदिई पनि हाल्छु। आमा खोइ यति नै सब्जी? मेरो पानी हो यो?
कतिवटा कतिवटा छ?
दुईवटा। कहाँ गयो छुट्टी? सकिसक्छ है फेरि। छुट्टी बोलाउँदा हतपत आउँदैन है साथीहरू, सकिसक्छ होला हौ।
दिनु चाहिँ बोकी मागेको मागेको गर्दैछ यसलाई बिहान बाटोमा।
हो र?
यो चाहिँ बोकेर बसिरहेको छ, आइज भन्दा पनि आउँदैन फेरि।
किन छोड्नु नि बिहान बिहान?
छोडिदिएको रहेछ, पर पर बारीभरि पुग्दैछ।
भाउजू!
सकेको रहेछ पुरी त्यहाँ।
खाने? खान्न एउटा अलि।
भयो।
तपाईँमा हालेर।
भयो। खाऊ खाऊ।
ले लो।
भयो खा।
ले ल न। मेरो आमाले भोक लागेको थियो क्या, मलाई थाहा छ। बिहानै।
मामाहरू आज कि भोलि
के?
जाने?
आज।
भरे बेलुका होइन?
चिल्लै बनाइदिउँ छुट्टी भाउजूलाई। आउँदैन त।
खानु बोलाउँदा पनि ढिलो गर्छ हौ छुट्टी हेर तेरिका सकिन आँटिसक्यो।
के हो खानु? के पकाएको छैन?
पुरी हौ, के को चिलाउनु दिएको छु नि त भाउजू र म। भयो ल्याउन भयो, खाइहाल।
यो दुईटा रहेछ त, खाऊ न।
होस्, डोडा डोडा खा त। तिमीलाई डोडा,
खानु नानी।
खाइसक्यो
यसले त एउटा र आधी मात्रै खायो।
खाइसक्यो हौ हामी।
आपालाई केही पनि दिएकै छुइनँ, भर्खर त निस्किँदैछ।
टोइलेटबाट
चिया दिनु नि, चिया र के के।
अँ
भर्खर हगेर निस्केको, भर्खर त निस्किँदैछु भनेको होइन।
ओहो,
आपा अरे हौ।
होइन सुटी भयो।
अँ खाइहाल।
नानी खान
खानु न त आधी ऊ।
भयो, खाऊ।
बाइक
नखाने हौ।
मिठो खायो भुजा ल्याइदिउँ।
छ र त्यहाँ।
सिङ्गडा चाहिँ नल्याएको।
अँ आलु धेरै हुन्छ भनेर नि।
चुला ल्याउनु भयो कतिमा?
1000मा अरे।
आमा तपाईँको दुध सक्यो?
ए म त बिर्सेछु, फेरि डोडाइ बढाउँछु है। चारो मालु
पुन्टेलाई हान्छ।
खाँदैन है त्यसले।
अब पुन्टो
बनायो।
पैसै छैन नि,
खा।
पैसै छैन क्या।
भुजा ल्याउनु। ए भाउजूको 200 दिनु छ है प्रकाश, अब मासुको भाउजूको 200।
ए भोलि भोलि ठुलो भएर तिमीलाई न।
पाँच न
पानी देऊ भाउजूलाई, यो त ताको हो।
त्यसै खान्छु म त। चापटमा त ढुङ्गा बालुवा छ हौ चापटमा।
कहाँ? आ अहिले त त्यस्तै हो।
माछा मासु बढी नखानु होला।
हरेक कुरोको एउटा लिमिट हुन्छ क्या। लिमिट भन्दा ज्यादा खायो भने त्यसले असर गर्छ, चाहे त दुध होस्, चाहे त मुत होस्, चाहे रक्सी होस्, चाहे जेसुकै होस्।
बरु माछा मासु ए नबोलाइ ए बरु माछा मासु धेर खानु राम्रो होइन त्यो मान्छे
माछा मासु खानु राम्रो,
साला।
ज्यान तन्दुरुस्त हुन्छ, स्ट्रङ हुन्छ। त्यो जाऊ दुधले स्ट्रङ हुन्छ छुट्टै। माछा मासु खानुपर्छ स्ट्रङ हुनुलाई, त्यो त क्याल्सियम मात्रै ज्यादा बढ्छ।
बरु नबोलाइ तिमी हगुवा। हिजो अस्तिसम्म यहाँदेखि उता बाह्रभित्र छेरेको यो आँखाले देखेको कुरा।
म गफ अझ चाक पनि धोइदिएको होला मेरो नि। अस्तिसम्म त त्यस्तै गफ दिन्थ्यो त।
सुनले यहाँ नाङ्गो नुहाइदिएको देखेको
अझै नाङ्गो त नुहाइदिएको देख्नु अरे सुड्डे।
हिजो अस्ति सल्लाह।
लाजै म त बेलामा न म आउँदाखेरि यस्तो खिन्यु, ए यहाँ आउँदाखेरि खिन्यु टुर्नु आँटेको त हामीले चाहिँ नदेखेको जस्तो गर्छ।
त्यो त के पो अरे
अनि त्यति नाङ्गो चाहिँ गरिदिएको, हाम्रो दिमाग हुँदैन त्यति दिनसम्ममा।
नि
हाम्रो त त्यो त ब्युटी बन्नु हो त खिनौरो त।
उनीहरूको चाहिँ ब्युटी बन अरे।
नहाँस क्या तिमी भन्दा यहाँ बोल्नु पो आउँदैन त ओकल।
फाक आँटेको थियो चाहिँ भन्नु अरू।
ला थाहा हुनु आँटेको अहिले त्यस्तै ज्यान भइदिएको भए त
सुड्डी
मोडल हुन्थ्यो होइन।
मोडल हुन्थेँ म त।
मोडल हुन्थ्यो रहेछ साथीहरू, अहिले त्यस्तो ज्यान भएको।
अहिले त्यस्तै ज्यान भए त
शान्ता बुनुको त साँच्चै साँच्चै मोडलै हुन्छ होला भने।
कस्तो राम्रो हुन्थ्यो। आज
खोइ एकचोटि उहाँ हिँड्नु त लु, कसरी मोडल कसरी हिँड्छ?
किन हिँड्छु म?
मोडल कसरी हिँड्छ थाहा पाउनु पऱ्यो न सुड्डी।
पैसा दिन्छौ, पैसा दिन्छौ, मोडल हिँडेको साटो पैसा दिन्छौ।
मोडल कसरी हिँड्छ थाहा हुनु पऱ्यो नि त नि।
जसरी भए पनि यहाँ मेरो छ नि, यहाँ मनमा आइरहेको छ।
यो हड्डीहरू यहाँबाट निक्लेको त यहाँ लु लु त्यो हुँदो रहेछ साथीहरू, यस्तो घिन लाग्ने अहिले पो हाम्रो सत्यम बुबुले टक्क होइन मिठो मिठो खानु दिएर।
निस्किन्छ त नि, यहाँ निस्केको थियो। भात खानु दिएर मेरो बाबाआमाले त गोबर खानु दिएको।
मेरो बाबाआमाले त गोबर खानु दिएको थियो।
साला रिस उठ्दो, धेर रिस नउठाइराख। बिहान बिहानै रिस उठाउनुलाई बोलाएको यहाँ।
हो है साथीहरू, हो है।
ए भगवान्, आज
त्यतिखेर हाम्रो सत्यम बुबुले अहिले चाहिँ टक्क खानु दिएर होइन बुलेट बाइकमा चढाएर हिँडाएर अलिकति मोटाएको खाक्यो।
तिम्रो दाजु त झन् फेउरा जस्तै थियो।
अब त पहिलादेखि टक्क होइन टक्क सिक्कर सुत लाउने चुचो खालको होइन, टक्क यस्तो यस्तो गरेर यस्तो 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 गरेपछि सुड्डी त्यही सिकर जुत ए त्यही चुचो जुत नै फसेको अरे मैले भने सुन्दैछु कता कताबाट।
हो लु है लु, ज्यान हेरेर कुरा गर्नु है। हो चुचो जुत्तामा फसेँ कि चुचो केमा फसेँ कि के भन्नु के?
म्यास लुते क्या साथीहरू, हेर्दा यस्तो खप खप पसेको खानै नै भए म त कम्ती माया लाग्थेन नि।
आमामामा माया लाग्थ्यो नि उसको सुपारी हल्लाउँदै हिँड्थ्यो।
उसको सुपारी हल्लाउँदै हिँड्थ्यो।
सुड्डी जे पायो
किन त रिस उठाउँछौ त।
होइन आमा, हेर्नु त अहिले कस्तो मोटा छ।
आज नङ्ग्रा टिडिक्कै भएको छ।
तर त्यस हाम्रो सुड्डीले चाहिँ हाम्रो गु पाएकै हो क्या, यत्तिको हेर्छ, यत्तिको बुढा चाहिँ
हो त अनि,
उस्तै भने उहिले फ्याँकिराखेर हिँड्थ्यो तेरो बाउ र तेरो शक्तिमान दाजुलाई।
अन्त उस्तै होइन, उहिले फ्याँकिरहेर हिँड्थ्यो सुड्डीलाई।
कति दुःख गर्यो कति गर्यो, थक्क
हो त। आज त परमेश्वर घाम लाग्दैछ है। मेरो बहिनीहरू कसरी जान्छ? पानी आयो भने त माथि माथि पनि पानी पर्छ नि होइन?
पानी आयो भने त रोकिन्छ, उडाउँदैन नि।
पानीमै उडाउँछ।
एकचोटि नै हामी छुट्टी जाँदाखेरि फर्किँदाखेरि पानी परेर रोकेको होइन त उडान उडाउँदैन नि, डेन्जर पो हुन्छ त।
पानी पर्दा त उडाउँदैन हौ सुन
तर जे यस्तो होइन, हाम्रो छुट्टी लास्ट लुचे है साथीहरू, हेप्पै खानै नपाएको जस्तो छ नि। अहिले हेर कस्तो मोटाएर होइन, हाम्रो दाईको मायाले क्या, दाईले मिठो मिठो खुवाएर पिज्जा, चाउमिन, बर्गर, कन्डक
अन्त मेरो बाबाआमाले त दुबो हो कन्डक्स खुवाएर
यस्तोहरू खुवाएर हेर अहिले कति मोटाएर फुर्ती दिन्छ छुट्टी।
साला मकै भुटेको नखाएको, 7 दिन भोकै नबसेको,
को बस्यो 7 दिन भोगेको थिएँ,
नानी जन्मिन्जेल भोकै नबसेको।
गफ नदिउँ न छुट्टी।
साला मेरो बाबाले त गोबर र दुबो पकाएर दिन्थ्यो।
मैले गोबर डुबो पकाइदिनु बाबा आमाले भनेको थियो होइन, त्यतिखेर किन लुते भएको थाहा छ?
अनि त्यही भएर त लुते भएको त। यहाँ भात खानु पाएको त।
ठगेर,
अँ जान्ने भयो।
मिठो मिठो खान दिँदा पनि ठगेर। अहिले पो झन् अब बुढेसकालले छोइयो, जिरो फिगर के चाहियो भनेर चाहिँ अहिले यस्तो भएको छ।
मेरो त्यतिखेर जस्तो ज्यान
खोइ एकचोटि उयो हेर्नु न, हिँड्नु न, मोडल कस्तो हुन्छ, म उयो गर्छु क्या।
अहिले म तिम्रो ढाडमा चाहिँ हिँड्छु क्या। अहिले म बार अहिले म यता चिर्कान भेटायो भने
हाम्रो यहाँ कति 7 बजी हिँड्ने होइन बाबाहरू बेलुकाको।
बेलुका
होइन 3 बजे एयरपोर्ट छिर्ने अरे।
हामी अनि एकचोटि
छिर्ने अरे। अँ त्यहाँ अब
3 घन्टा अगाडि छिर्नुपर्छ अरे।
अनि हाम्रो अनि म छुट्टी आउँदाखेरि जाने बेलामा अनि पानी परेर फ्लाइटै क्यान्सल भएर अनि होटलमा राखेको नि हामीलाई। टप्पै उयोले एयरलाइन्सको मान्छेले बेहोर्छ त्यो, त्यस्तो भयो
पानी नआओस् है आज त।
आउँदैन
भने।
आज त दिन राम्रो
पाउने दिन राम्रो
अहिले त आउँदैन हौ।
भइदियो हुन्थ्यो।
छ। हिजोदेखि नै पानी रोकियो, अब त रोकिन्छ कि
राम्रो दिन उग्रियोस् है भगवान्। आजको दिन चाहिँ बल्ल पुगेपछि चाहिँ मन शान्त हुन्छ।
मलाई पुकार्नु न, म हो क्या पानी घाम, पानी दिने नदिने माथिबाट प्रकाश प्रकाश यो भनेको घाम।
आमामामा हो
मलाई यसो खुसी पार्नु त जानु त, लु उयो लड्डु सड्डु लिएर आउनु।
अहिले म लड्डु दिएर, लड्डु चाहिँ होइन, लड्डु चाहिँ फुटाउँछु अहिले म। कुकुर
कस्तो लड्डु फुटाउँछ भन्छ छुट्टी,
नरिवल फुटाउनु पर्ने छ।
जे पायो त्यो बोलिन्छ।
होइन चिया खानुभएको? मैले त के गर्नु ल
भाउजू पानी लिएर आउनु त। छुट्टी कहाँ गली हिँड्छ फेरि,
काका गोली भयो भने पनि भओस्
त्यो सराप्नु नपरोस् नि, भनिदिउँ साँच्चै भनिदिउँ, फेरि भनिदिन्छु नि फेरि म त।
भनिदेऊ। अँ सराप खानेलाई भन्दा सराप्नेलाई धेर उल्टो लाग्छ आजकलको जमानामा।
त्यो कुरा छोडिदिउँ न, त्यो कुरा पानी आएन भने यहाँनिर भेटायो।
आएन भने आएन, ल्याउँदिन हौ, के गर्छौ?
के टोक्यो?
साथीहरू म चाहिँ मही मिल्दा आइरहेको छु यहाँ, सानो मकै थोरै पेलाउनु थियो र बाख्रा बस्तुलाई होइन, बाख्रा बस्तुको लागि मकै पेलाउनुको लागि आएको छु म यहाँ। 5 मिनट लाग्दैन यति सकिनुलाई फेरि, अन्त देवा यति सकिनु 5 मिनट लाग्दैन होइन।
होइन, 5 मिनट लाग्दैन यो त नि हौ।
त्यही त टेक्नोलोजी बबाल छ त्यो।
तपाईँ ल्याउनु होला मकैहरू, धानहरू।
तपाईँहरू पनि ल्याउनु सक्नुहुन्छ पथरीवासीहरू, यहाँनिर सरस्वती चोकदेखि अलिक तलतिर होइन, बान्तावा,
बान्ताउरा तिलक तिलक
बान्तावा कुटानी पेलानीमा तपाईँहरू लिएर आउनु सक्नुहुन्छ होइन देवा।
तिलक।
ड्याममा पेलाउने, दामी बनाएर लाने, एकैछिनमा पेलाउने लाने होइन।
आउने जाने, आउने जाने।
त्यही त लास्टको सहज भएको छ हामीलाई चाहिँ यहाँनिर। सक्यो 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 सक्यो। राम्रै छ त यो लुगा, किन यसो गरेको?
फ्यालेको होला नि अब।
ए केटाहरू यस्तो राम्रो कपडा फ्यालेर अनि के छ भाउजू हजुर? माम पाक्यो?
पक्न त कहाँबाट आयो?
उयो मकै कुटेर
नसुकै
ए त घा टिनको रापले सुकिरहेको हुन्छ नि।
ए छैन हौ, मेरो त मकै नै सक्यो।
ल साथीहरू हाम्रो सुटी भाउजू यहाँ भात पकाउँदैछ, मासु पकाउने सादा आलु कत्रो कत्रो आलु काटेको हौ।
सानो मान्छेले सानै खालको खान्छ, ठुलो मान्छेले ठुलै खालको खान्छ।
हेलो सुतिरहेछ।
ए
माताले भन्दैछ हेलो गरेको त अब त गइसकेको रहेछ आधी पाटा त नि। त्यस्तो पनि हुन्छ? आमामा रोयल गोर्खा पो रहेछ त हाम्रो त। ब्रिटिस लाउरे हो।
हो।
म कस्तो नि सानो बालकले फुर्टी खाँदो रहेछ।
मुखभरि के सबै उ त्यताभरि फसाएर
सानो बालकले फुर्टी पिइरहेछ अनि हामी चाहिँ के, हामी चाहिँ के, हामी चाहिँ दर्शक।
बिस्कुट
खोइ त्यो कहाँ खाइसक्छ यत्रो अनि खाइसक्दैन हौ।
ल ल लैजा।
अब बिस्तारै हिँड्दै गएर ऊ त्यो बोरामा हाल्नु आएको। अब एकछिन उठेर जिउ तन्काउनु,
एकछिनमा।
रात परोस् न,
एकछिन त होइन, एकछिन एकछिन उठ्नु न, यतो
पानी आउँछ अहिले। अब
रात परोस् न होइन देवा।
पानी आउँछ के हुन्छ,
छिटो न आऊ तिमी पनि।
कति अल्छी लाग्छ अहिले मलाई।
ए मरिजान्न गरी खानुभएको सुटे छिटो उठेर सर हिँडिहाल्नु जोडेर। यस्तो पनि हुन्छ?
हो चाकै जाम भइसक्यो।
चाकै जाम भइसक्यो अरे देवाको।
अनि यसो हिँड्नु तरङ बरङ गर्नु,
म त त्यस्तै होइजान्छु, बसेर उठ्नै सक्दिनँ हौ।
म मर्नु नि त यो उयो भएर एकै ठाउँ बस्नै सक्दिनँ
त्यो ज्यान धेरै भारी भएर सुटी
होइन।
अलि एक्सर्साइज गर्ने गर्नु। ओहो नयाँ चप्ली आएछ हौ त्यहाँ त नि। Oh my God,
अनि हिरोले टोकिदिन्छ, नयाँ आइहाल्छ नि, रमाउँछु।
oh my God, मलाई पो ठिक्क हुँदो रहेछ यार।
हिरोले एकदम राम्रो गर्दैछ।
लक्कीले हिजो फिता किनेर ल्यायो भनेको ऊ त्यसमा लाउनु अरे उसको बाउले।
अँ
अनि यो 150मा फितालाई 100 रुपियाँ कि कति भन्नु अरे होइन।
अँ
पस्दैन त हौ,
तन्काएर मोर हो छेनाले खुट्टा पनि घुमिगएको छ। अनि
कस्तो घुमेको यस्तो मुलायम खुट्टा।
छिटो गर न, छिटो आइहाल्नुपर्छ, गएर हिँड्दै जाउँ।
अब झन् हिँड्दै त
पानी पर्छ हौ, एकछिन सपारेको गएर आइहाल्नु नि गएको
छिटो गर न, अनि सफारीमा जाउँ अनि छिटो। कत्रो कोला घरि पोसाउनु आँटेछ।
जयको कोला
अँ जैको कोला त्यहीँ झुन्डेको छ। ठुलो बुङ्गासँगैको
बुङ्गासँगको। भाउजू के छ खाऊँ न, भोक लाग्यो मलाई, भोक लाग्यो, भोक लाग्यो भन्नु नपाउनु।
भोगे कोला।
स्याउ बोकिरहेको छ जितेर।
खोइ अनि पैसा छ?
अहिले पो छैन त। ए पैसा किन चाहियो, लोड भए भइहाल्यो नि।
म गएँ,
कसको तोर्यो पानी पर्न आँट्यो?
हो नि त विक्रमको आमाको होला
कसको हो? ए बिर्स्यो कि दिदीले?
कि ए कि लक्ष्मी दिदीको हो।
हो है, कहाँ पुगेको छ लक्षण। चिसो मासु ल्यायो फेरि।
खाओस् खाऊ खाऊ खाऊ।
आम्मामा हेर न यो थोत्रे मासु भनेपछि त खाउ खाउ अरे छुट्टी।
मासु पनि थोत्रे र सोत्रे हुन्छ।
किन हुँदैन?
बाख्राले हो वा नगर बाख्रा काट।
भाउजू यो फेरि तताउनु त यसलाई,
ल अहिले तताइदिन्छु नि।
यो त जङ्क फुड हुन्छ होला।
अँ नखा। त्यसलाई चाहिँ उसिनेर कि जेठी उयो लाएर पकाएर खानु नि।
ल दामी फायर हानौँ।
ऊ त्यसले गन्ध सुँग्दैछ।
त्यसले अहिले यहाँ लिजीले नखाएको भात दिएको अहिले भर्खर खाजा कुच्चु खाएको हेर।
त्यही त, र त यो गन्ध सुँग्दैछ भनेको हौ।
लिजी घर आउनु पर्दैन
आऊ ल, ल आऊ,
होइन, छिटो म गएँ है, छिटो आऊ।
औ औ औ
आऊ ल छिटो आऊ।
ओ सुटी आऊ न सुटी।
सुटी नभन न, यो हनुमानले गर्दा यताबाट छिर्नै मान्दैन क्या। आऊ ल आऊ, हगो आज ऊ पर खेल्दै गएर कब्जियत भएको छ क्या सब।
ओ हनुमाने सुटीलाई बोला, आऊ सुटी।
आऊ ल आऊ आऊ,
बाबा नानाको कुकुर पनि देखाए पर्ने परे अब भन्दै थियो कसले कमेन्टमा।
नुहाइदिनु पर्यो नि। आऊ आऊ भागेको।
खाने
आँदिन।
त्यो छ महँगो खालकोले चाहिँ तर्सनले चाहिँ अलिक खाँदैन रहेछ।
अँ
त्यो अलिकति बरान ल्याएर लट्टेमा उसिनिदिनु होला हौ।
अँ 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 खुदीसँगको बरान ल्याउनु कि मिलबाट। अनि
माथिकोमै पाउँदैन, 2-3 सयको ल्याएर कि
को नि त?
पाउँछ।
अँ अँ
2-3 किलो, धेर धेर पनि होइन हौ।
फेरि मजाले पकाइदिनु नि, फेरि छेर्छ।
अन्त धेर धेर पनि होइन, अलिअलि नै क्या त्यो।
अँ पानी दिँदै, पानी अलिक धेरै लगाएर पकाउनु।
भोलि त पकाइदिन्छु।
नाना भैँसी सारेर त्यो लुगा सिलाएको ल्याउनु जानु आँटेको। अन्त
एकचोटि यो राख्नु।
यता पनि राम्रै सिलाउनु।
ए तेरिका, बिस्कुटलाई बाँध्दै थियौ त। ए ऊ त त्यस्तै हो।
यहाँ राखेकोमा बाछा फ्रिज कोटाउँछ एउटा, ऊ बटुकै लिएर आउँदैछ। ए दिदीको हो, त्यही त पानी आँटो आउनु आँटो विक्रमको मम्मीको हो, कुसुम दिपेको आमाको हो भन्दै।
फोन चाहिँ नलगी जानु पर्यो नि,
म पनि लानु लगिनँ, त्यत्तिकै हिँडेको आइहाल्ने।
दुईजनाले नै दिएको।
अँ त्यहीँ दिइराखेको छु।
साथीहरू हाम्रोतिर चाहिँ यसरी कोला बाख्राले कोला बटाइमा खान्छ है। कम्ती मजाले खाइरहेको छैन। खाइदे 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 खाइदे, पाकेको खा पाकेको पाकेको खा। चरालाई राखिदिएको खासै, तर यिनीहरूले भ्याइरहेछ। आम्मामामा हुनरी आउन आँटेको साथीहरू 4 बजे। बा यार ओइ के छ सोल्टी? सबै उयोले हान्छ त बाछुटाले, बाछुटाले सबै हान्छ त। उता हुलाउने। ला ला ऊ टिम सबै उडायो। ए भैयाहरूको टिम लगिदिन्छ कि क्या भैया? हाम्रो पनि गराङ गराङ गर्नु थाल्यो। ल ल ल कहाँ गराङ गराङ गर्दैछ आमा? हाम्रो पनि यहाँ कहाँ धराप छ क्या, त्यहाँ न गराङ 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 पारेको सालो। कस्तो हावा चल्यो, लडाइदिन्छ होला होइन? ऊ लडिसक्यो, बाङ्गो भइसक्यो मकै। हेर्नु न हौ, यस्तो यस्तो मकै के उयो भएन नि, कामै दिएन नि। त्यो मकै जोगिएला र साथीहरू, खासै खासै जोगिन्छ जस्तो लागेन, सबै सुताइदिन्छ होला यार। ऊ यस्तै लडाइँ हल्लाइदिइरहेछ नि, हानिदिन्छ होला हावाले। साथीहरू फाइनल्ली हेर्दा हेर्दै हावा चल्दा चल्दै पानी पऱ्यो। ए माथि रुप्पीको गुड छ त्यहाँनिर, त्यो अन्डा भिज्यो होला त्यसो नि। के हो त अनि? के छ मेरो आमा? पानी त पुरा परिरहेछ त, दिउँसै रात पऱ्यो त नि।
पऱ्यो त के गर्नु त? कति बज्यो र? कति बज्यो?
5
अब रात पर्ने बेलै भयो नि।
5 मात्रै त बज्ने भयो। हेर्न आमामा पानी परेर धुत्तो ल। हेर्दा हेर्दै गडाङगुडुङ गर्दा गर्दै हुन्डेरी आउँदा आउँदै पानी पऱ्यो साथीहरू। ओके साथीहरू, thanks for watching. आजको ब्लग के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। पानी स्टिल परिरहेछ, रात पनि पर्यो, लाइन पनि गयो। अब नेपालमा त यो होइन, अलिकति चिस्लिक्क के हुने बित्तिकै लाइन गइहाल्नुपर्छ। Okay, thanks for watching. Jay Nepal.